सेवा र म हवलदारको छु। सन्चै हुन्छ, आराम हुन्छ। हाल खानीबाट के छ खबर त नयाँ नौलो हामी देशवासीहरूको? सन्चै हुन्छ नि, आरामसँग बस्नु। नेपाली जनतालाई र नेपाली समाजलाई र हाम्रो बुद्धिजीवी, नेपालमा भएका बुद्धिजीवीहरू, उहाँहरूलाई सबलाई थाहा रहेछ त, द्वन्द्वकालमा 17,000 मान्छे मार्यो, थाहा छ कि छैन? नेपाल र त्यही पार्टीका मान्छेहरू, पुराना पार्टीका मान्छेहरू, पुराना बुद्धिजीवीहरू, उहाँहरूलाई थाहा र उहाँहरूले गरेको काम, नेपालको भूभाग बेचेको, नेपालको खोलानाला बेचेको थाहा रहेछ त, थाहा छैन र? अनि फेरि नेपाली जनता, नेपाली समाज त्यही पार्टीको झोला बोकेर त त्यही पार्टीमा भोट हालेर उहाँहरूलाई पनि साथ दिएको पनि थाहा रहेछ त। यति कुरा थाहा हुँदा हुँदै नेपाली जनतालाई र नेपाली समाजलाई यति पनि थाहा रहेछ कि एमसिसी आउँदाखेरि नेपाली जनता र नेपाली समाजलाई केही फाइदा हुँदैन। फेरि नेपालमा भएको सरकारवालाहरूले एमसिसी ल्याएर छाड्नुभयो र उहाँहरूको भनाइ थियो त्यतिखेर, एमसिसी आयो भने नेपालमा आर्थिक उन्नति हुन्छ, नेपाली जनता धनी हुन्छ, नेपाली जनतामाथि भएको ऋण हामी तिर्छौँ भनेर या हामी क्लियर गर्छौँ भनेर भयो त। नेपाली जनताले केही पायो, नेपाली जनताले केही गुमायो र नेपाली जनताले आश छ यो पार्टीमाथि। अर्को कुरा, एमसिसी आउँदाखेरि धेरैजनाले भन्नुभएको थियो, एमसिसी पास भयो भने म काठमाडौँ छाडिदिन्छु या देश छाडिदिन्छु भनेर। उहाँहरूले देश छाड्नुभयो। फेरि हाम्रो समाज, हामी नेपालीले के खाने त्यही पार्टी रोज्नु पऱ्यो त, एक छाक मासु भातको लागि या केही झोलको लागि हो? होइन भन्ने। हाम्रो देश बनाएको कसले? राजाले। हामीले त्यही राजालाई हिजो अस्ति गाली गरेर निकाल्यो, राजगद्दीबाट बाहिर गर्यो। हाम्रो देशमा भएका पार्टीहरू या नेताहरूले देश राम्रो गर्नुहुन्छ भनेर गर्यो, गरेन नि। अहिले हाम्रो देशलाई के को खाँचो छ? श्री पाँचलाई। हामी देश अहिले कहाँ छ? आफै हेर्नु, तुलना गर्नु नि अरूसँग, हिजोको दिनमा हामी कहाँ थियौँ, अहिले कहाँ छौँ भनेर, होइन र? एमसिसी पास भयो भने फाइदा कसलाई हो? नेतालाई। एमसिसी आयो भने फाइदा कसलाई हो? नेतालाई। नेपाली जनतालाई ती जस्ताको त्यस्तै हो। झन् यी नेताहरूले पहिला राजाको पालामा विदेश आउने रहर त्यतिखेर पनि थियो, त्यतिखेर 5% होला, 5% थियो भने अहिले 95% भएछ। पत्याउनु हुन्न भने नेपालको एयरपोर्ट काठमाडौँमा आउनु, श्री 5 त्रिभुवनमा बनाएको एयरपोर्ट हो त्यो, त्यहाँ आएर एक दिन हेर्नु कतिजना बाहिर जानुहुन्छ र कतिजना आउनुहुन्छ एक दिनमा। नेपाली जनताले केही पायो? पाएन नि। झन् यिनी नेपालमा भएका नेताहरूले नाना थरीको कानुन ल्याएर नाना थरीको आफ्नो सब सुशासन गर्नका लागि, आफ्नो फाइदाको लागि नाना थरी हामीमाथि लादियो। नेपाली जनताले केही पायो? पाएन नि। अनि हामीले अब के मुख हेरेर यिनीहरूलाई भोट दिनु, के मुख हेरेर यिनीहरूको पछि पछि लाग्नुहुन्छ त? अरू देशमा राजपरिवारले, राजाले देश छाडेपछि विदेशतिर लाग्नुहुन्छ त। हाम्रो देशको राजा, हाम्रो देशको श्री पाँच उहाँहरू देशमै हुनुहुन्छ भनेर देशको माया, जनताको माया, आफ्नो संसारको माया, आफ्नो माटोको माया, उहाँहरू विदेश जानु भएन नि। राजा हो, देशको माया लाग्छ, जनताको माया लाग्छ, समाजको माया लाग्छ, प्रकृतिको माया लाग्छ। तर यो नेताहरू, हाम्रो देशमा भएका यी नेताहरूलाई न जनताको माया छ, न देशको माया छ, न संस्कृतिको माया छ, न संस्कारको माया छ, यहीको माया छैन यिनीहरूलाई। हामीले अब अबुझ नभनिकन बुद्धि पुर्याएर हुन्छ कि के गरेर हुन्छ, श्री पाँचलाई साथ दिनु, श्री पाँचको जयकार गर्नु, श्री पाँचले देश बनाउँछ, श्री पाँचले देशको रक्षा गर्छ, श्री पाँचले हामीलाई रक्षा गर्नुहुन्छ, त्यतातिर लाग्नु है। हामी नेपाली जनता हो, बुद्धिजीवीहरू, उहाँहरू सबैजनालाई आग्रह छ, कि श्री 5को सरकारलाई साथ दिनु, श्री 5को सरकारलाई मान्यता दिनु, नेताको पछि नलाग्नु। हस्, जय पाथिभरा।